नमस्कार। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यहाँहरूसँग विशेष आग्रह गर्न चाहन्छ। हामी यतिखेर यो पाशुपत क्षेत्रमा छौँ। अहिले विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको विरुद्ध नेपाल सरकारले चालेको लकडाउनको आज हामी छैठौँ दिन। हामी यतिखेर युवा सङ्घका साथीहरू पशुपति क्षेत्रका बाँदर, कुकुर, गाई गोरु, यहाँसम्म कि आज हामीले मृगस्थलीमा रहेका बोकाहरूलाई समेत हामीले केही खाद्यान्न दिने क्रम सम्पन्न गरेका छौँ। यो क्रममा हामी यतिखेर आइपुग्दा हाम्रा केन्द्रीय महासचिव अस्मिता भण्डारीजीले झापामा रहेर हिजै मात्र एउटा आह्वान गर्नुभएको छ। यतिखेर पूजा गर्ने हातहरूभन्दा सेवा गर्ने मनहरू ठुलो हुन्छ अनि हामीले हाम्रो किसिमले सबैले जे जस्तो सक्छौँ सबैले सहयोग पुऱ्याउँ। हामीले यतिखेर हाम्रा घरभन्दा बाहिर रहेका कुकुरहरूलाई खुवाउन सोचौँ अनि हामीले पशुपन्छीहरूलाई पनि माया गरौँ। अनि यो दैवी, यो साँच्चै नै भन्नुपर्छ, विपत्तिको घडीमा हामी सबैले बाँच्नेको लागि प्रयास गरिएका छौँ। हुन त मानवले सृजित समस्याको रूपमा यतिखेर परिभाषित गरिएको छ। मानव आज आफ्नै जीवनको लागि सङ्घर्ष गर्नु परेको यो विषम परिस्थितिमा हामी पनि तपाईँहरूसँगै घरमा सुरक्षित रूपमा होम क्वारेन्टाइनमै छौँ भन्दा पनि हुन्छ। तथापि हामी यतिखेर यो बिचमा रहेर तपाईँहरूको बिचमा भन्दा पनि हामीले सेवा गर्नुपर्छ। सेवाभावले मात्र सबैमा एउटा भावनात्मक सम्बन्ध रहन्छ। यतिखेर जसरी रातको बिचमा पनि मध्यरातमा समाजसेवी विनयजङ बस्ने सडक सडकमा यतिखेर चारिरहनु भएको छ। हामीले त कम्तीमा बिहान उज्यालो भएपछि पाशुपत क्षेत्रका बाँदर कुकुरलाई खुवाउनका लागि हामी उभिएका छौँ। हाम्रा स्वयंसेवी साथीहरू विशेष गरी हामी सुरक्षित रूपमा बस्न सकौँ, बस्नै पर्छ। यहाँ तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया तपाईँहरू आफू स्वयं उपस्थित भएर पनि सहयोग गर्न सक्नुहुन्छ। बिहान तपाईँहरू घरबाट मर्निङ वाकमा निक्लिँदै हुनुहुन्छ भने यहाँ केही चिज लिएर आएर खुवाउनुहोस्। यदि तपाईँहरू यहाँसम्म आउन सक्नुहुन्न भने हामीलाई सूचना दिनुहोस्। हामी तपाईँको सूचनालाई आत्मसात गर्छौँ, जसका लागि हामी तपाईँले दिएको सूचनाका आधारमा त्यो सामान सङ्कलन गर्छौँ र यहाँसम्म पुर्याउँछौँ। हामीलाई नगद दिने प्रयास नगरिदिनुहोस्। हामीलाई केरा, चना अथवा बाँदर कुकुरहरूलाई खुवाउन मिल्ने पाउरोटी, बिस्कुट आदि इत्यादि जे छ त्यो चिजले सहयोग गर्न सक्नुहुन्छ। नगद हामीलाई चाहिँदैन। हामी अहिले यदि तपाईँहरूबाट अरू कसैबाट सहयोग प्राप्त भएन भने पनि हामी विश्व हिन्दू युवा सङ्घ अनि हामीसँग तत्सँग रहेका सम्बन्धित सङ्घ संस्थाहरू, अरू साथीहरूले हामी हातेमालो गरेर पनि हामी आफै स्वयंले पनि व्यवस्थापन गरेर यसमा सहयोग गर्ने हाम्रो लक्ष्य छ। तपाईँहरू जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ। यो पाशुपत क्षेत्र निश्चय नै आज यतिखेर सुरक्षित रहनुहोस्। स्वदेश तथा विदेशमा रहनुहुने तमाम ओमकार परिवारहरूमा यो आह्वान गर्छौँ विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू युवा सङ्घको तर्फबाट, तपाईँहरू यो कोरोना भाइरस महाप्रकोपबाट बच्नका लागि साँच्चै राज्यले ल्याएका नीतिहरूलाई आत्मसात गरौँ। यो हामीले घरभित्र बस्दा सरकारका लागि बसेको होइन, हामी आफैका लागि बसिरहेका छौँ। हामीले एकजना घरबाट बाहिर निक्लिँदा हजारौँमा हामीले रोगको सङ्क्रमित हुन सक्छौँ। कोरोना भाइरस हाम्रो ढोकामा आइरहेकी छिन्, हामीले नबोलाई हाम्रो ढोकाभित्र प्रवेश गर्दिनन्। त्यसैले बोलाउनको लागि घर बाहिर होइन, घरभित्रै बसौँ। हामी त तपाईँहरूको सेवाभावले आएका छौँ, सेवामा रहेका छौँ। त्यसैले यो क्रमलाई सबैले जोड्यौँ, हामी सुरक्षित रहौँ। सरकारले ल्याएका हरेक निर्देशनहरूलाई आत्मसात गरौँ। यो बेलामा कोही सामाजिक सञ्जालमा देख्न र सुन्नमा पाइएको छ, यति रुपियाँ भ्रष्टाचार हुन थाल्यो, उति रुपियाँ भ्रष्टाचार हुन थाल्यो। यदि यो बेला कुनै कुनै नियत वा कुदृष्टिका कारणले त्यस्तो गतिविधिमा संलग्न हुने प्रयास भइरहेको छ भने किमार्थ तिनलाई भगवान्ले भोलिका दिनमा माफ गर्ने छैनन्। तिनको अन्त्य स्वाभाविक छ। धनले के पो हुने रहेछ र? आज हेर्नुहोस् त, सङ्घर्ष, जीवन जिउनका लागि सङ्घर्ष गरिरहेको यो अवस्थामा यतिखेर पनि भ्रष्टाचारको कसैले गन्ध ल्याउने प्रयास गरिएको छ भने त्यो निश्चय नै पापका भागीदार हुनेछन्, तिनले दण्ड पाउँछन्। सामाजिक मात्र नभएर भोलि नैतिक रूपमा होला, धार्मिक रूपमा पनि दण्डनीय हुनसक्छ। त्यसैले आउनुहोस्, तपाईँ हामी सबै मिलौँ। यो कोरोना भाइरस, यो कोभिड-19बाट बच्नका लागि हामी सबैले आत्मसात गर्न सकौँ। हाम्रा सहयोगी हातहरू धेरै छन्, सहयोगी मनहरू धेरै छन्। पूजा पाठ गर्ने हाम्रा हातहरूले अब सेवा गर्न पनि सक्नुपर्छ। यी भावनाहरूसँग रहेर यो सामाजिक सञ्जालमा पनि जो जो जोडिनु भएको छ अनि सञ्चार माध्यमका ढङ्गले पनि तपाईँहरूसँग हाम्रो आग्रह छ, आउनुहोस्, तपाईँ हामी सँगै बसौँ, सँगै गरौँ। अनि हामीले यो रोगबाट बच्नका लागि हामी सबैलाई सत्प्रेरणा भगवान श्री पशुपतिनाथले प्रदान गरून्, हामी सबैलाई रक्षा र कल्याण गरून्, विश्वका कुनै पनि कुना काप्चामा रहने सम्पूर्णको रक्षा गरून्। कोभिड-19बाट कोही पनि प्रकोप भएर मृत्युवरण गर्न नपाओस्, हामी सबै स्वस्थ हुन सकौँ, यही कामना गर्दै सबैलाई एकपटक फेरि नमस्कार भन्न चाहन्छु।